नमस्ते, जय शम्भो। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरुको साथी ज्योतिषी पूजा साधना। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यदि मसँग व्यक्तिगत रूपमा भेटेर अथवा प्रत्यक्ष अथवा अप्रत्यक्ष माध्यमबाट तपाईले चिना टिप्पणी बनाउन तथा हेराउन चाहनुहुन्छ भने 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। आज म तपाईहरुलाई एउटा एकदम इम्पोर्टेन्ट विशेष टपिक लिएर आएको छु। तपाईले आफ्नो घरलाई त एकदम जसले पनि आफ्नो बस्ने वासस्थान अनि आफूलाई त सजाउन चाहन्छ नि त, एकदम आफूलाई चाहिँ सबैले चाहिँ हेरोस्, तपाई बसेको स्थान एकदम राम्रो होस्, आफू पनि एकदम राम्रो टिपटप भएर एकदम राम्रो भएर हिँडो, सबैले चाहिँ तपाईको प्रशंसा गरोस्, तपाईको घरको हैन सबै कुराको चाहिँ प्रशंसा गरोस् भनेर तपाईको राम्रो भनोस् भनेर हामी चाहन्छौँ। तर कतिपय केसमा सजावटको केसमा चाहिँ हामीले यति धेरै सजावट गरिदिन्छौँ कि हाम्रो घरको चाहिँ सम्पूर्ण नक्सा नै बिग्रिन्छ। हो, तपाईले घरलाई विविध किसिमका सामग्रीबाट सजाउनु भयो, ठिक छ, तर यस्ता केही सामग्रीहरू छन् जुन तपाई चाहिँ घर सजाउने चक्करमा यो सामग्रीहरू तपाईले राख्नुभयो भने तपाईको घरमा झन् नराम्रो हुन्छ। राम्रो हुनुको सट्टा तपाईहरूलाई विविध किसिमका दोषहरू लाग्ने गर्दछ। त्यो के के हो त? तपाईले आफ्नो घरमा सजाउनको लागि भनेर कुनै पनि दुध निस्किने जुन चिजबिजबाट दुध निस्किन्छ नि, जुन बोट बिरुवाबाट, कुनै वृक्ष कुनै फुलबाट दुध निस्किन्छ भने त्यस्ता दुध निस्किने फुलहरू, बोट बिरुवाहरू र काँडेदार काँडा भएका त्यस्ता बोट बिरुवाहरू चाहिँ आफ्नो घरको आसपास यानि कि घरभित्र तपाईले चाहिँ सजाउने चक्करमा तपाईले घरभित्र नराख्नु होला। इफ तपाईले त्यसरी राख्नुभयो भने तपाईको घरमा चाहिँ आर्थिक समस्या, पैसामा तङ्गी र पैसा नटिक्ने समस्याहरू पैदा हुन थाल्दछ, आर्थिक समस्याहरू हुन थाल्छ। र अर्को टुटे फुटेको ऐना, जुन चाहिँ तपाईले कहीँबाट गिफ्ट पाउनुभयो अथवा तपाईलाई चाहिँ कुनै एकदम राम्रो त्यो अकस्मात थोरै भने फुट्यो भने पनि तपाईले यो फाल्दिन, यही नै काम चलिरहेछ भनेर त्यसलाई प्रयोगमा ल्याइरहनु भएको छ भने त्यो एकदम गलत गरिरहनु भएको छ। टुटेका फुटेका ऐना यस्ता हेर्ने, त्यसलाई प्रयोग गर्ने, घरमा राख्ने काम पनि तपाईले गर्दै नगर्नु है। अनि अर्को बन्द घडी, तपाईको जुन चल्दै नचल्ने ब्याट्री सकेर बिग्रिया थोत्रो घडी पनि तपाईले भित्तातिर झुन्डाएर राख्नुभएको छ भने त्यो हटाइदिइहाल्नुहोस्, कि त्यसलाई रिपेयर गरेर राम्रोसँग राख्नुहोस्, होइन भने त्यस्तो बन्द घडी पनि तपाईले नराख्नु, तपाईको काम कहिले सही टाइममा हुँदैन। यसरी बन्द घडी राख्नु भने तपाईलाई जे काम पनि ढिला सुस्ती हुन्छ, जे काम पनि तपाईको सही टाइममा सही समयमा कुनै काम पनि सम्पन्न हुँदैन। अर्को हो फाटेका च्यातिएका पुराना कपडाहरू, पुका पुन्तुरा बनायो, ए यो पनि हुन्छ त्यो पनि हुन्छ भन्दै पोको बनाउँदै यसो बेडको वरिपरि बेडरुमभरि दायाँ बायाँ राख्नु भने यसले वास्तु दोष त निम्ताउँछ नै, र सँगसँगै इलेक्ट्रोनिक सामग्रीहरू पनि क्या, इलेक्ट्रोनिक सामग्री हुन्छ नि जुन बिग्रिएका छन् भोलि रिपेयर गर्छु भन्दै तपाईँले पोका पुन्तुरा बनाउनुहुन्छ अनि तपाईँले त्यो आफ्नो बेडरुमको आसपास राख्नु भने त्यसले वास्तु दोष त निम्ताउँछ नै, यसले घरमा नकारात्मक इनर्जीहरू पनि फैलाउन थाल्छ, पैदा गर्न थाल्छ। र माकुरोको जालो भन्ने भनाइ नै छ नि, माकुरोको जालो घरमा लगायो भने ऋण लाग्छ भनेर, यो त एकदम पुरानो भनाइ नै हो। यसले गर्दा माकुरोको जालो अब ऋण पनि लाग्छ, यसले घरमा अब तपाईँको पसलमा जहाँ जहाँ छ यसले घरमा वास्तु दोषहरू पनि निम्ताउँछ है त। अनि अर्को छ एकदम डरलाग्दो खालको तस्बिरहरू है, जस्तो बाघ भालु रिसाएको एकदम क्रोधमा भरिएको हैन, जस्तो कि डुब्दै गरेको जहाजहरू, त्यो पहिरो गएको भाँसिएको त्यस्तो पिक्चरहरू हुन्छ नि, कुनै दुर्घटना त्यस्तो क्र्यासहरू भएको, एक्सिडेन्टहरू भएको त्यस्तो केही छ भनेदेखि हजुरले त्यो नराख्नु होला, तुरुन्तै हटाइदिनुहोस्। र अर्को हो देवी देवताको टुटे फुटेको मूर्तिहरू, जुन वर्षौंदेखि पुजिरहनु भएको छ, अब फाल्न माया लागेछ, के गर्ने, अब फाल्न मन लागेन, त्यही भएर तपाईँले टुट्या फुट्या पूजा गरिरहनु भएको छ भने त्यो पनि काम छैन, तपाईँको घरमा आर्थिक हानि सुरु हुन थाल्छ। विशेष गरेर तपाईँले यो कुराहरूमा ख्याल राख्नु होला।